स्टुडेन्ट भिसाको लागि चाहिँ चारवटा इन्टेक हुन्छ। चारवटा इन्टेकमा तपाईँको जानु पाउने कारणले गर्दाखेरि तपाईँको जनवरी इन्टेक हुन्छ, त्यसपछि जुलाई, त्यसपछि अप्रिल, अक्टोबर इन्टेक हुन्छ है। जापान पाराखी नै स्टुडेन्टको लागि चाहिँ तपाईँको भाषा पढिराखेर, किनकि जापान भनेको त भाषा छ भने न जापान छ, भाषै छैन भने त जापानमा त एकदमै गाह्रो छ।
उहुँ,
त्यो कारणले गर्दाखेरि भाषा चाहिँ जति राम्रो बनायो जापानको लाइफ चाहिँ त्यति नै राम्रो हो क्या। त्यस कारणले गर्दाखेरि +2 नै सकेर पढ्नुपर्छ भन्ने हुँदैन, तपाईँको सुरुदेखि नै पढ्दाखेरि पनि बेस्ट हो।
हजुर, हजुर।
अब जापानै जाने अब कति स्टुडेन्टको त एउटा ड्रिम नै हुन्छ क्या, जापान भनेको एउटा सपनाको सहर भन्छ नि होइन।
अहँ,
त्यसले गरेर कतिजनाले चाहिँ सुरुदेखि नै म जापान जान्छु भन्ने प्लान बनाइसक्नु भएको हुन्छ क्या, 10देखि नै। अब कतिले चाहिँ 12 इक्जाम सकेपछि अब सबैको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो हुन्छ भन्ने हुँदैन नि त।
अहँ, हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अनि स्टुडेन्टहरूले चाहिँ त्यो प्लान बनाइराख्नु भएको हुन्छ। त्यो प्लान बनाउने स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, राम्रोसँग गर्न सक्नुहुन्छ भने चाहिँ +2 इक्जाम पनि अब आउन लागिसकेको छ होइन।
उहुँ,
त्यो कारणले गर्दाखेरि भाषा पनि थोरै 1 घन्टा जति चाहिँ टाइम दिएर आफूले पनि हेर्न सकिन्छ नि त।
हजुर।
किनकि अहिले त तपाईँको सामाजिक सञ्जालतिर युट्युबहरूतिर पनि हालेको छ, कन्सल्टेन्सी नै जानुपर्छ भन्ने पनि छैन नि त सुरुमा त। त्यसले गर्दा सुरु सुरुमा यसो हेर्दै गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ।
अँ,
लगभग तपाईँको 12 देखि 15 लाख चाहिँ नर्मली छुट्याउँदा हुन्छ त्यो स्टुडेन्ट भिसाको लागि चाहिँ, किनकि कलेज अनुसार फरक पर्छ, फेरि त्यति नै कसैको बढी पनि पर्न सक्छ।
स्टुडेन्टको लागि। हजुर, हजुर,
अहिले ट्याक्सहरू पनि बढिरहेको छ जापानको होइन, त्यसले गरेर तपाईँको त्योभन्दा बढी पनि पर्न सक्छ, फेरि त्योभन्दा कम पनि पर्न सक्छ।
हजुर, हजुर। उम्,
त्यसले गरेर स्टुडेन्ट भिसाको चाहिँ 12 देखि 15 चाहिँ मजाले नै लाग्छ। अब आफूले कति खर्च गरिन्छ भन्ने कुरामा पनि फरक पर्छ फेरि होइन।
हजुर। अनि वर्किङको लागि?
वर्किङको लागि अब एसएसडब्लु स्किल र
अहिले कस्तो छ जापानको अवस्था? विद्यार्थीहरू कतिको हुनुहुन्छ?
जापानको अवस्था अहिलेको सिनेरियोमा हेर्दाखेरि अरू कन्ट्रीभन्दा एकदमै राम्रो छ भन्नुपर्छ, किनकि अरू कन्ट्रीभन्दा चाहिँ सजिलो पनि भएको कारणले गर्दाखेरि जापानमा चाहिँ अहिले स्टुडेन्टहरू एकदमै राम्रो हुनुहुन्छ।
उहुँ। के के कुराले चाहिँ सजिलो छ त अहिले?
अहिलेको सिनियरमा चाहिँ तपाईँको सुरुदेखिको चाहिँ स्टुडेन्ट भिसाको लागि चाहिँ चारवटा इन्टेक हुन्छ। चारवटा इन्टेकमा तपाईँको जानु पाउने कारणले गर्दाखेरि तपाईँको जनवरी इन्टेक हुन्छ, त्यसपछि जुलाई, त्यसपछि अप्रिल, अक्टोबर इन्टेक हुन्छ है।
उहुँ,
अनि एसएसडब्लु भिसाको लागि चाहिँ तपाईँको सुरुदेखि पास हुन्जेलसम्म चाहिँ अब स्टुडेन्टमा पनि भर पर्ने कुरा हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ 6 देखि 7 महिना चाहिँ म्याक्सिमम् टाइम लाग्छ। अब त्यसमा स्किलहरू दिँदाखेरि लगभग तपाईँको 8-9 महिना चाहिँ लाग्छ नै भन्नुपर्छ जेन्युन स्टुडेन्ट
उम्। भनेपछि लगभग एउटा मान्छेले विदेश जानको लागि भनौँ जापान जानको लागि 1 वर्ष छुट्याउँदा भयो।
जापान जानु 1 वर्ष छुट्यायो भने चाहिँ मजाले गर्न सकिन्छ।
अँ,
त्यसमा चाहिँ तपाईँको अब यस्तो हुन्छ नि त, सबै स्टुडेन्ट एकैचोटि पास हुन्छ भन्ने पनि हुँदैन, किनकि सबै बराबरीको लेभलको हुँदैन नि त।
अँ,
कोही स्टुडेन्ट फर्स्ट एटेम्प पास नहुन सक्छ।
अँ,
त्यो कारणले गर्दा पनि तपाईँको लगभग 1 वर्ष चाहिँ छुट्याउँदाखेरि इन्टरभ्यूदेखि लिएर सबै कुराहरू भिजा आउने बेलासम्म 1 वर्ष चाहिँ लाग्छ नै।
अँ, अहिले लगभग नेपालका विद्यार्थीहरू नेपालबाट जानुहुने जापानमा कति हुनुहुन्छ होला नेपाली?
हजुर, जापानमा यति नै भन्ने त छैन होइन, अब तपाईँको जे होस् अरू कन्ट्रीभन्दा चाहिँ एकदमै धेरै नै हुनुहुन्छ, अरू कन्ट्रीभन्दा चाहिँ धेरै हुनुहुन्छ।
अँ, अरू है? उहुँ। अनि त्यसपछि अब विद्यार्थीहरूका लागि चाहिँ विशेष गरी अब अहिले त +2 सकाएपछि धेरै जाने हुनुहुन्छ होइन?
हजुर, हो नि।
त्यसको लागि चाहिँ के छ प्रोसेस?
अब यस्तो हुन्छ, +2 सुरुमा त अब स्टुडेन्टले +2 त सकाउनु परिहाल्यो।
अँ,
त्यसले गर्दाखेरि त्यो +2 सकिसकेपछि चाहिँ अब उहाँहरूको कुन इन्टेक हुन्छ त, त्यो इन्टेक चाहिँ अब हेरेर अब अहिले आउन लागेको भनेको तपाईँको अक्टोबर इन्टेक हो। अब अहिले नि त स्टुडेन्टले +2 त क्लियर गरिसक्नु भएको छैन नि त, भर्खर सुरु हुँदैछ।
उहुँ।
त्यो कारणले गर्दाखेरि अब +2
पढ्नका लागि चाहिँ +2 नसकाइकन पढ्न थालेर +2 सकाएपछि जान पनि मिल्ने हो?
हजुर, त्यो अब जापान पाराखी नै स्टुडेन्टको लागि चाहिँ तपाईँको भाषा पढिराखेर, किनकि जापान भनेको त भाषा छ भने न जापान छ, भाषै छैन भने त जापानमा त एकदमै गाह्रो छ।
उहुँ,
त्यो कारणले गर्दाखेरि भाषा चाहिँ जति राम्रो बनायो जापानको लाइफ चाहिँ त्यति नै राम्रो हो क्या। त्यस कारणले गर्दाखेरि +2 नै सकेर पढ्नुपर्छ भन्ने हुँदैन, तपाईँको सुरुदेखि नै पढ्दाखेरि पनि बेस्ट हो।
हजुर, हजुर। उहुँ। अनि त्यसपछि अब पहिला अलि कमै मान्छे त्यति धेरै विदेश भनेपछि त्यस्तो कोही कोही जापान जाने, अस्ट्रेलिया जाने त विभिन्न देश जान्थ्यो।
हजुर
अहिले चाहिँ धेरै ट्रेन्डी छ। अहिले नेपालको अवस्था हेर्दाखेरि विदेश जानेको लहर ठुलो छ।
हजुर,
नेपालमै बसेर काम गर्नेहरू एकदमै थोरै छन्। विदेशको यति धेरै मोह किन होला?
यस्तो हुन्छ क्या, किनकि नेपालमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि म आफै पनि स्वयं अहिले 2 वर्षदेखि यो टिचिङ पेसामा छु, जापानको एज अ सेन्से भन्छ होइन, त्यो सेन्सेको पेसामा छु होइन। किनकि त यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको 30-40 हजार कमाए तापनि त्यसले चाहिँ महिनाभरि आफूलाई मात्रै हुने क्या, आफ्नो घर फ्यामिली यताउति हेर्नको लागि चाहिँ समस्या हुनुभएको कारणले गर्दाखेरि एज म सेन्से भएर त त्यति कमाइरहेको छु भन्दाखेरि अरूको त तपाईँको झन् समस्यै हुन्छ कि, किनकि नेपालमा स्यालेरी भनेको 15देखि 20 हजार हो। त्यसले त तपाईँको घर खर्च पनि आफ्नोलाई मात्र पुग्यो नि त, घर खर्चको लागि त भएन। त्यस कारणले गर्दाखेरि पनि विदेश जानेको चाहिँ एकदमै ट्रेन्ड चलेको हो जस्तो लाग्छ मलाई। किनकि नेपालमा त्यो व्यवस्था भएको भए हामी विदेश पनि जानु पर्दैन थियो होला, किनकि हामी जत्तिको जेन्जी पुस्ताहरू नै त हो विदेश जाने। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा केही भइदिए, अब एउटा स्यालेरीको फिक्स रेटहरू तोकिदियो भने चाहिँ हामी विदेश जाँदैनथ्यौँ कि भन्ने पनि एउटा सोच छ मेरो चाहिँ।
विद्यार्थीले अथवा कुनै पनि व्यक्तिले जापान नै किन रोज्ने त?
जापान नै रोज्नुको कारण चाहिँ जापान एउटा यस्तो कन्ट्री हो कि तपाईँको रुल्स र रेगुलेसन चाहिँ एकदम फलो गर्ने कन्ट्री हो क्या। त्यहाँनिर तपाईँको टाइम भनेको जापानमा यस्तो फलो गर्छ नि, त्यो कारणले गर्दाखेरि मान्छेलाई जापान जान मन लाग्छ क्या। टेक्नोलोजीको हिसाबले हेर्ने भने टेक्नोलोजी पनि धेरै माथि छ जापान।
हजुर।
त्यसले गरेर स्टुडेन्टहरूलाई चाहिँ जापान एकदमै मोह बनाएको हो क्या, त्यो जामजाममै बनाएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर आफैलाई चाहिँ किन जान मन लाग्यो? जापान नै किन रोज्नुभयो?
अब यस्तो हुन्छ, मलाई चाहिँ खासमा म सुरुमा चाहिँ के सोच्दै गरेको थिएँ भन्दाखेरि म चाहिँ अब +2 दिनुभन्दा अगाडिदेखि पढेको हो क्या फेरि भाषा।
हजुर हजुर।
अब दिदी हुनुहुन्थ्यो मेरो एकजना, उहाँ दिदीले चाहिँ जापान एकदम राम्रो छ, जापान जानुपर्छ भन्नुहुन्थ्यो।
जापानमा हुनुहुन्थ्यो?
जापानमा हुनुहुन्थेन, यहीँ हुनुहुन्थ्यो।
ए नेपालमा, हजुर।
अनि उहाँले चाहिँ एकदम राम्रो छ जापानमा, टेक्नोलोजीहरू एकदम टाइमहरू रुल्सहरू चाहिँ फलो गर्ने कन्ट्री हो, त्यही भएर त चाहिँ जापान जानुपर्छ भन्नुभएको थियो मेरो एउटा दिदीले। अनि उहाँ दिदीले गरेर चाहिँ खासमा मैले जापान चुज गरेँ। अनि पछिबाट फेरि म पढ्दाखेरि देखि मैले पढाएको हो क्या, त्यो कारणले गर्दाखेरि चाहिँ पछि म फेरि त्यहीतिर मैले कारणले गर्दा म जापान स्वाट्ट नगइहालेको, तर जान चाहिँ जान्छु अब फेरि बिस्तारै।
ए हजुर। हजुर। हजुरको बाहिर जाने यहीँ बसेर पनि त यसरी कन्सल्टेन्सी चलाइराख्दा आफैले सम्हालिराख्दाखेरि किन जापान जान जरुरत देखिन्छ र?
हजुर। होइन, जरुरत त छैन, त्यही नै एकचोटि आफूले पनि त्यहाँ यहाँनिर हामीले भन्नु र उहाँ गएर भोगिसकेको जापान चाहिँ एकदमै डिफ्रेन्ट छ क्या। किनकि हामीले यहाँबाट देख्छौँ नि जापानमा त ए त्यसले चाहिँ यति कमाउँदो रहेछ, यसले चाहिँ यतिवटा काम गर्दो रहेछ भन्ने हाम्रो सोच हुन्छ नि त।
हजुर।
तर त्यहाँ गइसकेपछि थाहा हुन्छ क्या त्यो जापानको रुल्समा आफू भिजेर काम गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि अहिलेसम्म पनि मैसँग पढेर कमसेकम तपाईँको 300 प्लस स्टुडेन्ट जापानमा हुनुहुन्छ होला क्या।
हजुर।
सायद मेरो फेसबुकमा तपाईँ फ्रेन्ड हुनुहुन्छ भने त्यहाँ हेर्नु पनि भयो होला होइन, मैले दिनौँ स्टोरी पनि हालिरहेको हुन्छु।
हजुर।
त्यसले गरेर उहाँ स्टुडेन्टहरूले भन्नुहुन्छ क्या मलाई, सेन्से यस्तो यस्तो छ, एकचोटि तपाईँ पनि आउनु न अनि थाहा हुन्छ, तपाईँ यस्तो उहाँ मात्र तपाईँले यहाँ आएर भोग्नु र तपाईँले त्यहाँनिर भन्नुमा चाहिँ एकदम फरक चाहिँ पर्छ नै, एकचोटि आउनु भन्नुहुन्छ क्या। त्यसले गर्दा मलाई पनि
कतिको कल मेसेजहरू आउँछ तपाईँलाई, मलाई नेपालमा हुँदा यस्तो भनेर तपाईँहरूले पठाउनु भयो, म यहाँ धेरै गाह्रो छ मलाई, म नेपाल आउनु कि यतै बस्नु भन्ने स्थिति, त्यो खालको अवस्था छ कि छैन?
हो। हजुर, यस्तो हुन्छ। अब त्यो चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुरुदेखि स्टुडेन्टलाई जेन्युन कुरा गरिदिने हो। कुनै पनि स्टुडेन्टको भविष्यमाथि चाहिँ हामी खेल्दैनौँ जस्तो लाग्छ कि, किनकि तपाईँलाई अहिले मैले लोभ देखाइदिउँला, एउटा लोभ देखाइदिउँला स्टुडेन्टलाई, तर भोलिको दिनमा त्यो भइदिएन भने त हामीले त के हुन्छ, कति कन्सल्टेन्सीहरूले चाहिँ के पनि गर्नुहुन्छ भन्दाखेरि ए जापान हो, जापान गइसकेपछि यति कमाइन्छ, किन यति बचत हुन्छ भन्ने कन्सल्टेन्सी धेरै हुनुहुन्छ क्या। त्यसले मैले चाहिँ कहिले पनि स्टुडेन्टलाई म आफै स्वयं काउन्सिलिङ गर्छु, त्यसले गर्दा कहिले पनि लोभ देखाइदिन्न क्या स्टुडेन्टलाई।
हजुर।
जेन्युन कुरा जे हो, मेरो स्टुडेन्टले जापानमा जे भोगिराखेको छ मैले त्यही कुरा चाहिँ स्टुडेन्टलाई भनिदिन्छु क्या। किनकि बरु पछि नराम्रो हुनुभन्दा तर अहिले नराम्रो होइदिउँ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि त्यस्तो मैसँग पढेर जानुभएको स्टुडेन्टले चाहिँ अहिलेसम्म त्यसरी गाह्रो छ भनेर चाहिँ भन्नुभएको छैन। बरु मलाई के सजेसन गर्नुहुन्छ भन्दाखेरि स्टुडेन्टहरूले नै चाहिँ बरु सकेसम्म N4 चाहिँ कम्प्लिटै बनाएर स्टुडेन्ट भिसामा आउनेको लागि पनि N4 चाहिँ कम्प्लिटै बनाएर जानु है भन्नुहुन्छ क्या।
यहाँ कुन कुन लेभल पढाइ गर्नुपर्छ त्यो पनि भनिदिनु।
यस्तो हुन्छ, अब पढाइको लेभल भनेको त तपाईँको स्टुडेन्ट भिसामा जानेले त खासमा N5 basic level हो होइन।
हजुर।
N5 मात्र पढेर 25 लेसनसम्म पढेर जान पाउँछ। अब त्यहाँनिर चाहिँ कुन इक्जाम दिने भन्ने कुरा, एउटा इक्जाम चाहिँ दिनुपर्छ, नत्र पछि एमबिसीमा गाह्रो हुन्छ।
हजुर।
जेएलसिटी, जेसट, न्याट, जेएलपिटी भन्ने हुन्छ होइन। अहिले नयाँ आएको छ तपाईँको जेपिटी भन्ने, त्यो इक्जाममा चाहिँ जुन दिए पनि हुन्छ, एउटा इक्जाम दिएर जापान जान सकिन्छ।
हजुर। हजुर।
तर स्टुडेन्ट भिसामै गए तापनि म चाहिँ के भन्छु भने स्वयं जापान जाने पारखी स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म स्टुडेन्ट भिसामै गए तापनि पढ्नै जाने हो नि त स्टुडेन्ट भिसा त, तर पनि N4सम्म चाहिँ कम्प्लिट बनाएर जानु होला। किनकि अहिले तपाईँ फुर्सदमा यहाँनिर पछुताउनु भन्दाखेरि बरु हुन्छ नि त्यो दुःख चाहिँ नपाउनु होला उहाँ गएर भन्छु क्या। त्यही भएर लेभल चाहिँ तपाईँको N5 हुन्छ, N4 हुन्छ, N3 हुन्छ। अब नेपालमा प्रायः धेरै जस्तो भनेको N3सम्म चाहिँ पढाइ नै हुन्छ।
होइन। त्यसले गरेर N3 पढ्ने भनेको त तपाईँको एसएसडब्लु पास गरेर त्यसपछि बस्नु भएको स्टुडेन्टले, भिजा वेटिङ गर्नुभएको स्टुडेन्टहरूले मात्र पढ्नुहुने हो।
हजुर। अनि N2 N1 पनि हुन्छ?
फेरि N1 N2 N1 पनि हुन्छ, तर नेपालमा त्यो त अब त्यसरी पढाइ पनि हुँदैन।
हजुर। तपाईँ आफैले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ वर्किङमा सजेस्ट गर्नुहुन्छ कि स्टुडेन्टमै जानुहोस् भनेर भन्नुहुन्छ?
अब यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि अब घर परिवारको ब्याकग्राउन्ड चाहिँ राम्रो छ, त्यसपछि म जापानमा गएर चाहिँ केही कुरा मेहनत गर्न सक्छु र त्यहाँको टेक्नोलोजीहरू पनि सिक्छु, राम्रोसँग पढ्छु भन्नुहुन्छ भने सकेसम्म अब भाषा राम्रो मेहनत गरेर सकिन्छ भने चाहिँ जाँदा राम्रो हो, किनकि पछिको लाइफ पनि राम्रो छ, होइन।
हजुर। हजुर।
होइन अब मलाई चाहिँ जान्छु पैसै कमाउँछु, अब पैसै मात्र कमाउने भने चाहिँ एसएसडब्लु भिजा फेरि ठिक हो।
हजुर।
किनकि फेरि एसएसडब्लु पनि हामी यहाँबाट एसएसडब्लु वानमा जाने हो, एसएसडब्लु भन्दाखेरि अब एनमा जाने हो, त्यसपछि उता गएपछि टूमा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ वानमा जाँदा चाहिँ हामीले यहाँनिरबाट पास गरेर जान्छौँ, आफू कुन फिल्डमा जाने अब फिल्डहरू जान मिल्छ तपाईँको।
हजुर, त्यसमा जाँदा चाहिँ कुन लेभल पास गरेर जानुपर्छ एसएसडब्लुमा?
N4 Level, हजुर N4 लेभलको कि जेएलपिटी पास गर्नु पऱ्यो कि जेएफटी इक्जाम पास गर्नु पऱ्यो।
N4? हजुर।
अनि स्किल चाहिँ आफूलाई कुन फिल्डमा जान मन लाग्छ त, अब जस्तै
के केहरू, के के फिल्ड हुन्छ?
फुड सर्भिस हुन्छ, नर्सिङ केयर गिभर भन्छ, हजुर।
हजुर, यो वर्किङको लागि होइन त? हजुर।
त्यसपछि तपाईँको एग्रिकल्चर भयो, अहिले होटल अकाउन्टेसन भन्छ, अनि त्यसपछि एयरपोर्ट ह्यान्डलिङ भन्छ, यस्तोहरूमा चाहिँ जान मिल्छ।
हजुर।
त्यो फिल्डहरूमध्ये चाहिँ आफू कुनमा जाने भन्ने कुरामा हुन्छ।
तपाईँले अघि भन्नुभयो, मैले पनि +2 पढ्दा पढ्दै जापानिज सुरु गरेँ होइन।
हजुर।
कतिको स्ट्रगल गर्नुभयो यो फेसमा आउँदा, आफैले एउटा कन्सल्टेन्सी चलाइराख्दा, आफू जस्तो स्टुडेन्टहरूका लागि के भन्नुहुन्छ अहिले?
यस्तो हुन्छ, अब जापानै जाने अब कति स्टुडेन्टको त एउटा ड्रिम नै हुन्छ क्या, जापान भनेको एउटा सपनाको सहर भन्छ नि होइन। त्यसले गरेर कतिजनाले चाहिँ सुरुदेखि नै म जापान जान्छु भन्ने प्लान बनाइसक्नु भएको हुन्छ क्या, 10देखि नै। अब कतिले चाहिँ 12 इक्जाम सकेपछि अब सबैको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो हुन्छ भन्ने हुँदैन नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अनि स्टुडेन्टहरूले चाहिँ त्यो प्लान बनाइराख्नु भएको हुन्छ। त्यो प्लान बनाउने स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, राम्रोसँग गर्न सक्नुहुन्छ भने चाहिँ +2 इक्जाम पनि अब आउन लागिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि भाषा पनि थोरै 1 घन्टा जति चाहिँ टाइम दिएर आफूले पनि हेर्न सकिन्छ नि त, किनकि अहिले त तपाईँको सामाजिक सञ्जालतिर युट्युबहरूतिर पनि हालेको छ, कन्सल्टेन्सी नै जानुपर्छ भन्ने पनि छैन नि त सुरुमा त।
हजुर।
त्यसले गर्दा सुरु सुरुमा यसो हेर्दै गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ।
अनि अहिले विद्यार्थीहरूलाई धेरै कन्सल्टेन्सीहरूले ठगेको, अनि त्यसपछि बाहिर गएर अलपत्र परेको यस्तो केसहरू आइराख्दा विद्यार्थीहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यो नहुनका लागि?
हजुर। अब यस्तो हुन्छ क्या, अहिले तपाईँको कन्सल्टेन्सी हेर्ने हो भने तपाईँको घरै पछि तलै पछि कन्सल्टेन्सी नै कन्सल्टेन्सीहरू छन् क्या।
एकदमै। हजुर।
त्यसले गर्दा त्यो कन्सल्टेन्सी चाहिँ कस्तो छ त, त्यहाँ पढाउने सेन्सेहरू कस्तो हुनुहुन्छ त, त्यो कन्सल्टेन्सीको मान्छे चाहिँ जापान गएर आउनु भएको छ कि छैन त, किनकि जापानको कल्चर बुझ्नु भएको छ कि छैन त, जापानको रुल्सहरू बुझ्नु भएको छ कि छैन त भन्ने कुरा मेन पहिले त्यो थाहा पाउनुपर्ने हुन्छ क्या। किनकि तपाईँको ब्याकग्राउन्ड नै थाहा पाएन भने त अगाडि के गर्ने भन्ने कुरा त हामीलाई पनि थाहा हुन्न नि त।
हजुर।
त्यो समस्याको कारण हुन्छ। अहिले पनि तपाईँको अप्रिल इन्टेकको सिओईहरू आएको छ नि त।
हजुर।
तपाईँको मेरो चाहिँ एउटा टिकटक आइडी पनि खोलेको छु क्या मैले पर्सनली, त्यो छुट्टै।
हजुर।
अनि त्यसमा अनि मेरो हजुर अफिसियली, अनि त्यसपछि तपाईँको पर्सनल आइडीमा, किनकि स्टुडेन्टहरू धेरै कनेक्ट हुनुहुन्छ क्या मेरो, त्यसमा पनि तपाईँको हजुर स्टुडेन्टहरूको धेरै म्यासेज आएको छ क्या, ए भिएफएक्सको लागि चाहिँ तपाईँको यति पैसा लियो कन्सल्टेन्सीले, यस्तो लियो भनेर मलाई कति म्यासेज गरिराख्नु भएको हुन्छ क्या।
अफिसियल्ली? हजुर। हजुर। कन्सल्ट गर्नको लागि हजुरसँग। हजुर।
त्यो कारणले गर्दा स्टुडेन्टहरूले नै पहिलो कुरो चाहिँ त्यो कन्सल्टेन्सी कस्तो छ र त्यसको ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरा नबुझिकन चाहिँ त्यहाँनिर डकुमेन्ट नदिनु होला भन्छु क्या।
हजुर।
किनकि तपाईँको अहिले कन्सल्टेन्सीलाई त के हो र, स्टुडेन्ट चाहिएको हुन्छ, उसले त जसरी पनि स्टुडेन्टको डकुमेन्ट लिन खोज्ने हो। त्यो कन्सल्टेन्सीको बारेमा नबुझी चाहिँ नगर्नु होला, किनकि भोलिको दिनमा पछुताउनुपर्छ। किनभने यहाँ मात्रै होइन नि त, तपाईँ जापान गइसकेपछि पनि हेल्प गर्छ गर्दैन त्यो कन्सल्टेन्सीले भन्ने कुरा चाहिँ आफूले पहिले बुझेर अनि मात्र गर्नु होला। त्यो चाहिँ म स्टुडेन्टलाई नै दोष दिन्छु फेरि, किनकि स्टुडेन्टले नबुझिकन गर्ने हो नि त खासमा त।
हजुर।
किनकि स्टुडेन्टले पहिले राम्रोसँग बुझ्नु पऱ्यो नि त कन्सल्टेन्सी कस्तो छ त भन्ने कुरा, बाहिर जाने भन्ने बित्तिकै हो।
बाहिर जाने भन्ने बित्तिकै केही नबुझिकन होइन, एकदमै एउटा त्यहीमाथि एउटा आलेपैँचे उमेर हुन्छ होइन, अनि त्यो टाइममा चाहिँ उनीहरूले आफूले त्यो नसोचिकन गर्दाखेरि तपाईँले भनिदिनु पर्दाखेरि कति चाहिँ कस्ट लाग्छ स्टुडेन्टको लागि?
हुन्छ। हजुर।
जेन्युनली यति कस्ट लाग्छ र वर्किङ भिसाको लागि यति लाग्छ भन्दा चाहिँ कति जति कस्ट लाग्छ ठ्याक्कै भन्दा?
अब यस्तो हुन्छ, स्टुडेन्ट भिसाको लागि चाहिँ सिटी र कलेज हेरेर फरक पर्छ होइन, सबैको एउटै हुन्छ भन्ने हुँदैन।
हजुर।
जस्ट नर्मली कस्ट भनेको तपाईँको ठ्याक्कै यति नै भन्ने त छैन होइन, लगभग तपाईँको 12देखि 15 लाख चाहिँ नर्मली छुट्याउँदा हुन्छ।
त्यो स्टुडेन्ट भिसाको लागि चाहिँ, किनकि कलेज अनुसार फरक पर्छ, फेरि त्यति नै कसैको बढी पनि पर्न सक्छ।
स्टुडेन्टको लागि। हजुर। हजुर।
अहिले ट्याक्सहरू पनि बढिरहेको छ जापानको होइन, त्यसले गरेर तपाईँको त्योभन्दा बढी पनि पर्न सक्छ, फेरि त्योभन्दा कम पनि पर्न सक्छ।
हजुर। हजुर। उम्,
त्यसले गरेर स्टुडेन्ट भिसाको चाहिँ 12देखि 15 चाहिँ मजाले नै लाग्छ। अब आफूले कति खर्च गरिन्छ भन्ने कुरामा पनि फरक पर्छ फेरि होइन।
हजुर। अनि वर्किङको लागि?
वर्किङको लागि अब एसएसडब्लु स्किल र तपाईँको यता N4 pass गरिसकेपछि चाहिँ खासमा लाग्ने कस्ट भनेको त अब तपाईँको 1.5 लाखभन्दा माथि हो। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि प्रायः कन्सल्टेन्सीहरूमा चाहिँ डिमान्डै छैन क्या।
हजुर। हजुर।
डिमान्डै नभएको कारणले गर्दाखेरि चाहिँ बल्ल बल्ल एउटा डिमान्ड आउँछ। त्यसमा पनि के खोज्छ भन्दाखेरि N3 भाषा पढिरहेको स्टुडेन्ट खोज्छ, किनकि भर्खर जेएफटी पास भएको, स्किल पास भएको स्टुडेन्टले तुरुन्तै त तपाईँको N3 पढ्न सुरु गरिसकेको हुन्न नि त।
उम्,
त्यसले गरेर चाहिँ अहिले कम्पिटिसन पनि छ।
हजुर। उहुँ,
त्यसले गर्दा चाहिँ तपाईँको लगभग गर्नेले त अब 1.5 लाखमा पनि गरिराख्नु भएको छ होइन, कतिले चाहिँ अब तपाईँको 3 लाख 4 लाखसम्ममा प्लेन टिकटसहित पाइराख्नु भएको छ।
हजुर। हजुर। अनि पहिला पहिलाको हेर्दा र अहिलेको हेर्दामा चाहिँ कतिको सजिलो, गाह्रो, अप्ठ्यारो के छ?
अब यस्तो हुन्छ, पहिले पनि पढ्ने कुरा त त्यही नै हो, अहिले पनि पढ्ने कुरा त त्यही नै हो, पढ्ने कुरामा केही पनि चेन्ज छैन।
हजुर। जापानको रुल्स चेन्ज भएअनुसार यहाँनिर पढाउने त्यो चेन्ज हुन्छ कि नै?
रुल्स जापानको रुल्स चाहिँ चेन्ज भयो, पढाउने कुरा त त्यही नै हो, एउटै नै हुन्छ, त्यसरी चेन्ज हुने भन्ने हुँदैन।
हजुर। हजुर।
त्यसले गरेर मेन भनेको चाहिँ भाषामै फोकस गर्नुपर्छ क्या यो तपाईँको।
अनि स्किलको लागि चाहिँ हामीले उतै गएर स्किल सिक्छौँ कि यतै सिक्ने हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, आफू कुन फिल्डमा जाने हो त्यो फिल्डमा चाहिँ तपाईँले अब स्किल दिनै सुरुमै दिनुपर्छ, यहीँनिर दिने हो, इक्जाम दिने हो। त्यसरी स्किल चाहिँ तपाईँको प्र्याक्टिकली यहाँनिर गराउँदैन, तपाईँको खाइगो भन्छ यो नर्सिङ केयरको, त्यसमा जाने हो भने चाहिँ अलिअलि तपाईँको ट्रेनिङहरू गराउँछ होइन।
उम्, हजुर। हजुर, कन्सल्टेन्सीले नै गराउँछ?
होइन भने चाहिँ हजुर कन्सल्टेन्सीले नि गराउँछ, अथवा तपाईँको छुट्टै कुनै ठाउँ एउटा बनाएको हुन्छ कन्सल्टेन्सीले, त्यो ठाउँमा गएर आफूले ट्रेनिङ पनि हल्का थोरै, त्यस्तै पुरै त गर्नु पर्दैन, हल्का गरेर जान पाइन्छ त्यसरी।
हजुर। हजुर। उम्। डकुमेन्टैहरू चाहिँ के के डकुमेन्ट चाहिन्छ?
अब यस्तो हुन्छ, एसएसडब्लुको लागि भनेको त तपाईँको खासमा हामी एक क्लासै नपढेको भए पनि जान पाउँछ भन्ने हो होइन।
ए हजुर, पढ्दै नपढे पनि जान पाइयो।
त्यसले गरेर तपाईँको हजुर पढ्नै नपढी पाइयो, तर चाहिँ हामीले यता N4 र स्किल चाहिँ पास गर्नु पऱ्यो होइन।
हजुर। ए हजुर।
अब एकाडेमिक छ भने पनि केही फरक पर्दैन, त्यो हामीले एकाडेमिक हालेर पनि जान पाइयो।
अँ। उम्,
अब स्टुडेन्ट भिसाको लागि त +2को डकुमेन्टहरू चाहिन्छ, अनि तपाईँको +2को भइसकेपछि भिडिसी भन्छ क्या, यो वडाको रिलेसनहरू बनाउनु पर्ने हुन्छ, त्यो डकुमेन्टहरू हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँको यता हामी पहिले इन्टरभ्यू हुन्छ स्टुडेन्ट भिसाको, स्टुडेन्ट दिइसके, स्टुडेन्टले इन्टरभ्यू दिइसक्छ, इन्टरभ्यू पास हुन्छ, पास भइसकिसकेपछि चाहिँ अनि भिडिसी डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ।
उम्, उम्,
त्यसरी अनि अरू डकुमेन्ट त खासै रिक्वायरमेन्ट हुन्न। त्यही भएर त जापान स्टुडेन्टहरूले धेरै चुज गर्नुको कारण पनि त्यो हो त।
उम्। अरू देशको भन्दा भाषामा पनि अलिक सजिलो हो र?
अब यस्तो हुन्छ, भाषा चाहिँ स्टुडेन्टले कसरी पढ्नुहुन्छ भन्ने कुरामा फरक पर्छ क्या। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि क्लासमा 1 घन्टाको क्लास हुन्छ, 1 घन्टा 1.5 घन्टाको क्लास हुन्छ।
उम्, हजुर। उम्,
अब त्यो 1-1.5 घन्टाको क्लासमा चाहिँ तपाईँको कति नै बोलिन्छ र, 1 घन्टा त्यो कसैलाई केही कुरा सोद्धाखेरि तपाईँको टाइम सकिहाल्छ हो, त्यो टाइम सकिन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आफूले घरमा गएर कति प्र्याक्टिस गरिन्छ भन्ने कुरा हो क्या। भाषा त अब सबैको गाह्रो त गाह्रै हुन्छ सुरुमा, अब बानी हुँदै गएपछि त सजिलो हुने।
हजुर।
जस्तो हामी पनि नेपालीमा सुरुमा क सिक्नलाई कति गाह्रो हुन्थ्यो नि होइन, त्यसले गर्दा त्यो पनि त्यही हो, सुरुमा आ सिक्नलाई अलिकति गाह्रो हो, अलिकति सजिलो सजिलो हुँदै हुँदै त्यसरी चाहिँ जान्छ कि सजिलै हुन्छ।
उम्, उम्,
अरूको अब मलाई चाहिँ खै त्यस्तो गाह्रो हो जस्तो चाहिँ लाग्दैन फेरि होइन। अब बानी पनि भएर होला, किनकि 2 वर्षदेखि नै पढाइ नै राखेको छु, आफूले पढ्दैदेखि पढाएको हो नि त, त्यही कारणले गर्दाखेरि त्यति गाह्रो हो जस्तो चाहिँ लाग्दैन।
उम्,
तर आफूले कसरी लिइन्छ भन्ने कुरा पनि फरक पर्छ क्या।
उम्, उम्।
आफूले ए गाह्रो रहेछ गर्दिनँ भन्यो भने त त्यो हुँदै हुँदैन नि। आफूले पनि सहज तरिकाले ए सजिलो रहेछ भनेर लियो भने त राम्रै हो जस्तो लाग्छ।
अहिलेसम्मको अवस्थामा त धेरै स्टुडेन्टहरू गइरहेको थिए होइन।
हजुर
अब अहिले भर्खरै मात्रै प्रतिनिधि सभा चुनाव भयो होइन।
हजुर
यो निर्वाचनपछि चाहिँ अब युवाहरू देशमै केही गर्न सक्छन् कि, युवाहरू उम्मेदवार हुनुहुन्छ, युवाहरूले नै चलाउन सक्नुहोला कि, अलिकति रोजगारीका लागि विदेशी नै युवाहरूको अलिक कमी आउन सक्ला, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यस्तो हुन्छ, अब अहिलेको यो प्रतिनिधि सभा जुन सम्पन्न भयो त्यसमा चाहिँ तपाईँको धेरै जेनजेड युवाहरू पनि संसद हुनुभएको छ है, यो उम्मेदवारहरू हुनुभएको छ, जित्नु पनि भएको छ।
हजुर। हजुर, उम्मेदवार हुनुहुन्थ्यो र सांसद हुनुभयो। हजुर, हजुर।
अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरू आएर पनि एकैचोटि चमत्कारै त हुने होइन नि त, बिस्तारो बिस्तारो हुन्छ उहाँहरू पनि, किनकि अलकाँचै त हो नि होइन।
अह,
जेनजी भन्ने बित्तिकै त एकैचोटि सबै सिकेर त आइसक्नु भएको नि त, एजुकेटेड हुनुहुन्छ सबैजना होइन।
हजुर। हजुर।
त्यसले गरेर जे होस् अहिले जति सिनेरीमा चाहिँ हाम्रो विदेशी नै युवाहरू भइराख्नु भएको छ नि त, हो त्यो कुरा चाहिँ केही मात्रामा चाहिँ एक डेढ वर्षमा चाहिँ केही मात्रा चाहिँ घट्दै बिस्तारै बिस्तारै घट्दै चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
उम्, अह,
किनकि तपाईँको योभन्दा अगाडि चाहिँ 100मा 100% जानुहुन्थ्यो भने अब यो 1-1.5 वर्षभित्र चाहिँ तपाईँको 50% चाहिँ कम हुन्छ कि भन्ने कुराहरू पनि जस्तो हो जस्तो लाग्छ मलाई चाहिँ एकदम।
उहुँ, उहुँ। हजुर। भनेपछि अब युवाहरूलाई विदेशिन जरुरत चाहिँ त्यसरी देखिँदैन जस्तो लाग्छ। रोजगारीको केही अवसर मिल्ला भन्ने।
अब चाहिँ रोजगारीको अवसर मिल्ला कि भन्ने हो, किनकि म आफै पनि के सोचिरहेको छु भन्दाखेरि ठिक छ अब केही हुन्छ भने एकैचोटि त हुँदैन नि त, केही सुध्रिँदै जान्छ भने सकेसम्म विदेश नजाउँ, किनकि विदेश गएर पनि तपाईँको काम गर्ने नै हो, यहाँ पनि काम गर्ने नै हो नि त, काम नगरी त हामीलाई हुँदैन, पैसा आउँदैन काम नगरी त।
अँ, अँ, उम्, अँ, उम्,
त्यो गर्दाखेरि चाहिँ बरु कुरौँ, बिस्तारो गरौँ, किनकि केही मात्रा चाहिँ कम हुन्छ नै, अब रोजगारीको चाहिँ सुरुवात हुन्छ जस्तो लाग्छ।
उम्,
हेरौँ अब के हुन्छ।
उम्। कतिको गाह्रो हुन्छ एउटा संस्था चलाउनलाई, यो कन्सल्टेन्सी जस्तो संस्थाहरू चलाउनलाई चाहिँ कतिको गाह्रो हुन्छ? के के चुनौतीहरू हुन्छन्?
अब यस्तो हुन्छ नि, यो चलाउनको लागि त एकदमै गाह्रै हुन्छ भन्नुपर्छ, किनकि
कसरी कनेक्ट हुनुहुन्छ जापानसँग नेपाल अनि धेरै सङ्घ संस्थाहरूसँग कनेक्ट हुनुपर्ने हुन्छ होला अन्तर्राष्ट्रिय स्तरमा पनि।
हजुर एकदम हजुर
त्यो अवस्थामा चाहिँ के के कुरामा चुनौती हुन्छ?
यस्तो हुन्छ, सुरुमा अब कन्सल्टेन्सी खोल्ने भनिन्छ होइन, कन्सल्टेन्सी खोल्ने भनेर त केही खुसी त भइयो, अहिले त छ्यापछ्याप्ती कम्पिटिसन छ।
हजुर। अहिले छ्यापछ्याप्ती छ, धेरै युवाहरूलाई पनि म पनि त यो गरौँ क्यारे, अहिले विदेशिनीको मात्रा धेरै छ भन्ने लाग्न सक्छ, त्यो हिसाबले चाहिँ।
हजुर हजुर त्यो हिसाबले हेर्दा चाहिँ सुरुमा चाहिँ एकदम एक्साइटेड भएर खोलिन्छ होइन, त्यसपछि जब तपाईँको महिना मर्दै जान्छ, अब रेन्टहरूदेखि लिएर सबै कुरा हुन्छ नि त, तपाईँको यो अब लाइसेन्स दर्ता गर्नुपर्ने कुराहरूदेखि लिएर सबै हुन्छ।
अँ,
अहिले हाम्रो चाहिँ लाइसेन्स दर्ता पनि भइसकेको छ र हाम्रो लाइसेन्स पनि लगभग आइसकेको छ।
हजुर। अहिले लाइसेन्स बिना पनि धेरै कन्सल्टेन्सी चलाइरहनु भयो होला नि?
हजुर लाइसेन्स बिना पनि धेरै कन्सल्टेन्सीहरू छ।
त्यही हिसाबले चाहिँ विद्यार्थीहरू ठगीमा पर्ने सम्भावना बढ्यो।
हो, त्यही कारणले चाहिँ एकदम स्टुडेन्टहरू ठगी हुनुको कारण चाहिँ किनकि अब उनीहरूले भनेको रुल्समा चल्नुपर्ने हुन्छ नि त, किनकि लाइसेन्स भइसकेपछि चाहिँ एउटा नेपाल सरकारले तोकिदिएको अनुसार हामी चल्नुपर्ने हुन्छ नि त।
हजुर। अँ, अँ,
त्यो कारणले गर्दाखेरि पनि चुनौतीहरू चाहिँ एकदम धेरै नै आउँछन् यो एउटा संस्था चलाउनको लागि, किनकि सबै स्टुडेन्टको मन चाहिँ फरक फरक हुन्छ नि त, सबै स्टुडेन्टलाई चाहिँ के भने एउटा गोलो बनाएर हिँडाउनुपर्छ नि त।
अँ,
जस्तो 5वटा औँला त के हुन्छ त, फरक फरक भयो भने त्यो काम त के हुन्छ त्यसको बराबरी हुन्छ नि त।
हजुर।
त्यो एकजनाले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो स्टुडेन्टलाई चाहिँ कसरी हातमा लिने, कसरी चाहिँ एक बनाएर चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ एकदम डिपेन्ड गर्नुहुन्छ कि त्यो कुराहरू चाहिँ। संस्थाहरू चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि म आफैले भोगिराखेको कुरा पनि हो यो चाहिँ।
कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ।
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ जापान जानेहरूका लागि र नेपालमै बस्नेहरूका लागि पनि?
अन्त्यमा चाहिँ जापान जाने स्टुडेन्टलाई चाहिँ म के भन्छु भन्दाखेरि भनिन्छ नि, हामीले संसार कस्तो छ भनेर चाहिँ हामीले देख्दैनौँ रे के, तर हामी कस्तो छौँ संसारलाई चाहिँ त्यस्तो देखिन्छ अरे के। त्यो कुराले गर्दाखेरि चाहिँ एउटा हामीले हेर्ने दृष्टिकोणमा चाहिँ फरक पर्छ। त्यसले गरेर हामीले कसरी जापानलाई हेरिरहेको छौँ, किनकि हामीले सहज रूपले हेरिरहेको छौँ, त्यहाँको रुल्सहरूदेखि लिएर सबै कुराहरूलाई हेरिरहेको छौँ, टेक्नोलोजीहरूलाई हेरिरहेको छौँ र त्यहाँको भाषा भएन भने कति गाह्रो हुन्छ भन्ने कुरालाई हेरिरहेको छौँ। त्यो कुरामा चाहिँ एकदम फरक पर्छ। त्यही भएर आफूले हेर्ने दृष्टिकोण चाहिँ पहिले राम्रो बनाउनुपर्छ, अनि जापानलाई राम्रो देखिन्छ, नत्र होइन भने त जापान त तपाईँको अहिले आफ्नै साथीहरूलाई फोन गरेर सोध्यो भने पनि ए जापानमा आइज त जापानमा यस्तो छ भन्छ क्या। तर आफूले हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक बनाउनु पर्ने हुन्छ र आफूले मेहनत गर्नुपर्ने हुन्छ। अब नेपालमा बस्ने युवालाई चाहिँ म के भन्छु भन्दाखेरि अब केही राम्रै होला, किनकि केही रोजगारीको सिर्जनाहरू होला, किनकि हामी जत्तिकै जेनजेड युवाहरू, किनकि एउटा सक्षम युवाहरू चाहिँ अहिले अब ठाउँमा पुग्नु भएको छ, किनकि हामीले नै जिताएर पठाएको हो नि त। किनकि अब हाम्रै लागि गर्नु भएन भने त फेरि 5 वर्ष पछाडि हामीले पनि अरू विकल्प खोज्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले गरेर अब केही न केही चाहिँ सिर्जना हुन्छ नै, त्यसले नआत्तिनु होला, किनकि आत्तिएर हतार गरेर पनि केही हुँदैन, बरु बिस्तारै गरौँला, किनकि जानै पऱ्यो फेरि सँगै जाउँला भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.